नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु ई सेवाबाट बैंक अकाउन्टमा पैसा पठाउने सजिलो तरिका सिकाउनेछु साथीहरु। यसको लागि साथीहरु ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि यतातिर साइडमा देख्नुहुन्छ 3 नम्बरमा यहाँनिर बैंक ट्रान्सफरमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तलनिर यहाँ तपाईको बैंक सेलेक्ट गर्नुहोला, कुन बैंकमा पठाउँदै हुनुहुन्छ यहाँ तलनिर बैंक सेलेक्ट गर्नुहोला। त्यसपछि तलनिर फोन नम्बर राख्नुहोला। तलनिर अलि तल यसो अमाउन्टमा कति रुपियाँ पठाउनुहुन्छ यहाँनिर लेख्नुहोला। त्यसपछि अलि तल यहाँ तपाईँ त्यत्तिकै पनि दिइरहेको हुन्छ, 1000, 500, 3000, 1000 दिएको हुन्छ। तलनिर तपाईँले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ, होइन अरू पनि गर्न सक्नुहुन्छ। तपाईँले 100, 200, 400, 500 जति पनि पठाउन सक्नुहुन्छ। त्यसपछि अलिक तल यहाँ रिमार्क्स लेखेको छ, रिमार्क्समा तपाईँले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर सबै फिल गर्छु, तपाईँले हेर्नुहोला। यसै खोलेँ मैले यहाँनिर। त्यसपछि यहाँनिर सबै कुराहरू यहाँ लेख्छु म, यहाँ देख्छु यहाँनिर। त्यसपछि अमाउन्टमा यहाँनिर मैले देखाउनको लागि मात्रै 100 रुपियाँ यसमा राखेँ, 100 रुपियाँ लेखेँ। त्यसपछि अलि तल यहाँ तल रिमार्क्समा आफ्नै नाम लेखेँ मैले, रिमार्क्समा आफ्नै नाम लेखेँ। त्यसपछि यहाँ चेकमा क्लिक गर्नु साथीहरू, यहाँनिर नाम पनि आइसकेको छ, यहाँनिर एनआरपी पनि 100 रुपियाँ भइसकेको छ। अलि तल मेरो नाम यो रिमार्क्समा नाम भइसकेको छ। त्यसपछि चेकमा क्लिक गर्नुहोला। चेकमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एकचोटि चेकआउट गर्नुहोला साथीहरू। यहाँनिर तपाईँले चेकमा गरेपछि 110 रुपियाँ चार्ज लाग्ने रहेछ साथीहरू, देख्छु यहाँनिर 100 पठाएपछि 10 रुपियाँ चार्ज लाग्ने रहेछ। त्यसपछि प्रोसेसमा एकचोटि क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरेपछि फेरि पनि चेक गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर तपाईँको ब्याङ्क खाता नम्बर यहाँनिर तपाईँले सबै चेक गर्न सक्नुहुन्छ। त्यसपछि अलि तल यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि पे हिसाबमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर आफ्नो ई सेवाको आइडी राख्नुहोला, पिन नम्बर। त्यसपछि कन्फर्ममा क्लिक गर्नु साथीहरू। यहाँनिर सक्सेसफुली यहाँनिर ट्रान्सफर भइसकेको छ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye.